नमस्कार, क्यापिटल टेलिभिजनको टप 20मा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। नेकपा दुवै समूहको स्थायी कमिटी बैठकमा आगामी रणनीतिबारे छलफल। एउटा समूह सङ्घर्षमा, अर्को समूह चुनावी रणनीतिमा केन्द्रित। आज मकर संक्रान्ति, घिउ चाकु र तरुल खाएर मनाइयो। कोरोना भाइरस महामारीका कारण उल्लासपूर्ण बन्न सकेन, मेलाहरू प्रभावित। आर्थिक विकासका लागि प्राथमिकताका क्षेत्रहरू तोक्नुपर्ने आवश्यकता रहेको नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालको भनाई। प्रभावकारी प्रणाली बनाउन सरकार गम्भीर नभएको टिप्पणी। सर्वोच्चमा विचाराधीन प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा कुनै किसिमको दबाव नदेखिने कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई। प्रधानमन्त्री ओलीले वैशाखमा निर्वाचन गर्ने गरी प्रतिनिधि सभा विघटन नगरेको दावी। परराष्ट्र मन्त्री प्रदीप गेवालीको 3 दिने भारत भ्रमण बिहिबारबाट सुरु। परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक हुने, सीमा विवाद प्राथमिकतामा। मुलुकलाई संकटबाट निकास दिन संसद विघटन गरेर चुनावमा जानु परेको सञ्चार मन्त्री पार्वत गुरुङको जिकिर। निर्वाचन प्रतिगामी नभई अग्रगामी कदम भएको दावी। प्रतिनिधि सभा विघटन कारण नभएर परिणाम भएको लुम्बिनीका मुख्यमन्त्री शङ्कर पोखरेलको विश्लेषण। पार्टी पद्धतिमा सुधारको आवश्यकता रहेकोमा जोड। देशमा राजनैतिक ध्रुवीकरण बढिरहेको समय आफ्नो दलका लागि अनुकूल भएको जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टिप्पणी। प्रतिनिधि सभा विघटनको कदममा विदेशी शक्तिको आड र साथ रहेको जिकिर। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य र भारतीय सेनाका chief of defence staff general Bipin रावतबीच भेटवार्ता, द्विपक्षीय सम्बन्धका बारेमा कुराकानी। पार्टी नेता धर्मेन्द्र बास्तोला कञ्चन पक्राउ परेको विरोधमा नेत्रविक्रम चन्द विप्लव समूहद्वारा संघर्षका कार्यक्रम सार्वजनिक। माघ 10 गते नेपाल बन्दको घोषणा। पछिल्लो 24 घण्टामा देशभर थप 403 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 405 जना संक्रमित हुँदा थप 6 जनाको मृत्यु। कमल पोखरी पुनर्निर्माणमा विरोध भएपछि स्थानीयसँग छलफल थाल्ने काठमाडौँ महानगरपालिकाको तयारी। खाली जमिन तथा पैदल हिँड्ने ठाउँमा सिमेन्ट प्रयोग नगरिएको सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतको स्पष्टोक्ति। काठमाडौँको नागढुङ्गाबाट लागु औषध सहित सिन्धुपाल्चोकका उमेश गहतराज पक्राउ। गहतराजमाथि लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। नेपाल राष्ट्र ब्याङ्कद्वारा पुनर्कर्जा कार्यविधि अनुसार 50 अर्ब 7 करोड बराबरको पुनर्कर्जा स्वीकृत। हालसम्म 40,983 ऋणीलाई पुनर्कर्जा। भाइरल ज्वरोले विद्यार्थी बिरामी पर्न थालेपछि खोटाङको जन्तेढुङ्गा गाउँपालिकाका सबै विद्यालय बन्द। 36वटा सामुदायिक विद्यालयको पठन पाठन अवरुद्ध। बिहिबार नेपाली बजारमा सुन 800 रुपैयाँले सस्तियो। छापावाला सुन 92,100 रुपैयाँमा कारोबार हुँदा चाँदी प्रति तोला 1245 रुपैयाँमा किनबेच। ओमानको खाडीमा इरानी जलसेनाको सैन्य अभ्यास सुरु। अमेरिकाको आर्थिक नाकाबन्दीका बीच इरानमै बनेका दुई ठूला युद्धपोत सार्वजनिक। इथियोपियामा जारी हिंसाका कारण गत हप्ता मात्र 80 जनाको मृत्यु। गत डिसेम्बर यता मात्रै विद्रोहीको आक्रमणमा परेर 277 जनाले ज्यान गुमाए। नेपाल ओपन अन्तर्राष्ट्रिय virtual poomsae high speed kick taekwondo championship माघ दोस्रो साता काठमाडौँमा हुने। प्रतियोगितामा विश्वका 29 देशबाट 1300 भन्दा धेरै खेलाडीको सहभागिता रहने। र शुक्रबारबाट सुरु हुने प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको तयारी पूरा। टियु र मुलपानी मैदानमा 10वटा टोलीले प्रतिस्पर्धा गर्दै। हवस् त, क्यापिटल टप 20 अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।